तपाईँ चाहिँ मिस गर्नुहुन्छ कि हुँदैन पर्दालाई? अलिकति यो दिक्क लाग्यो एक्टिङ, त्यही भएर म गर्दिनँ, अरू पनि प्रोफेसन ट्राई गरौँ भनेर सोच्नुभयो कि एकदमै राम्रो हुनुहुन्थ्यो होइन?
हजुर
किनभने तपाईँ एकदमै धेरै राम्रो कलाकार हुनुहुन्थ्यो।
हजुर हजुर।
यो दुइटा मध्ये एउटा चुज गर्नुपर्दा तपाईँ
उहाँहरूले एकचोटि धेरै वर्ष अगाडि चाहिँ एकचोटि मलाई खोज्नु पनि भयो होइन। मैले त्यो बेलामा जे गरेँ गरेँ, तर पनि त्यसपछि मेरो रूप अर्कै हुन्छ।
फरक खालको हुन्छ।
म अलिकति रफ पनि छु होइन।
कलाकारिता पेसाबाट यहाँले एकदमै गुमाउनु परेको कुनै कुराहरू छ?
हजुर। काठमाडौँ जस्तो ठाउँमा सानो डेढा लिएर पहिला पहिला त ग्यासको चल्ती थिएन, स्टोभ बालेर होइन, खाना पकाएर दुईवटा छोरालाई यहीँ पढाएर होइन। जुन बेलामा मैले मनाङमा हामीले थोरङ पास खुट्टाले हिँडेर हामी गएको, त्यो बेलामा प्लेनको सुविधाहरू पनि थिएन। मेरो पेटमा 2 महिना 3 महिनाको नानी हुँदाखेरि पनि अब म त चाइल्ड बच्चा होइन, थाहा नपाएर मैले गेम खेलेको छु कि। जेठो छोरा 4 महिनाको हुँदाखेरि अब मलाई बच्चाको रोगलाई चेतन कार्कीज्यूले चाहिँ अफर गर्नुभयो। सबैजनाले चाहिँ अब तिमी एकदम ठुली भएपछि फिल्ममा खेल्नुपर्छ है, राम्री भएर आउनु है, ठुली भऊ है भन्थ्यो। कति ठुली हुने, आफै नानीको आमा भइसक्यो, मलाई फिल हुन्थ्यो त्यो होइन। तर ठक्क खिचेँ, यता खिचेँ यता चोरले जस्तो होइन, चट्ट खिचेर लिएर गएँ होइन। के गरेर खिच्या तैँले भने अब मेकअप पनि गर्न आउँथेन होइन। आफूले त हाफ प्यान्ट लाएर स्यान्डो लाएर केटा जस्तो यस्तो यस्तो हल्लिँदै बसिरहेको थिएँ म त होइन। हाम्रो वसुन्धरा दिदीज्यूले चाहिँ गौरीजीलाई लिएर आउनुभयो होइन। यस्तो राम्री, म त त्यहाँ हेरेको हेरेँ भएँ होइन, पुरा मिना कुमारी स्टाइलले आउनु भएको थियो होइन, यस्तो राम्री भएर होइन।
हाइट।
पोखरामा हुँदा त हाम्रो कल्चरमा कस्तो छ भने बुहारीले दैलो पोतेर जानुपर्ने थियो, दैलो पोतेर पनि म सुटिङमा जान्थेँ कि, सासु ससुरालाई चिया टक्राएर होइन, अनि दैलो सैलो पोतेर पनि म जान्छु कि। फर्स्ट पारिश्रमिक मैले 400 रुपियाँ पाएको हो कान्छी भन्ने सिनेमामा। तर त्यो 400 रुपियाँ लगाएर चाहिँ मेरो छोराको भात खुवाइ गरेँ मैले।
Sabasta Entertainment. Let's talk. हुन त कार्यक्रममा हामी विभिन्न नयाँ नयाँ विषयमा कुराकानी गरिरहेका हुन्छौँ र आज भने कार्यक्रममा नयाँ विषयमा होइन, केही पुराना कुराकानीहरू गर्ने जमर्को गरेका छौँ। किनकि एकजना यस्तो स्रष्टा हाम्रो साथमा हुनुहुन्छ, लामो समयदेखि नेपाली सिनेमामा हुनुहुन्छ, खेलकुदमा पनि उहाँको अनुभव रहेको छ र आजको जेनेरेसनले उहाँबाट धेरै कुरा सिक्न सक्छ जस्तो लाग्छ। उहाँको हुन त दुईवटा प्रोफेसन भएको कारणले गर्दा उहाँलाई दुईवटा प्रोफेसनमा राम्ररी चिन्छ, तर नाम दुईवटा छ। खेलकुदमा उहाँलाई हामी विष्णु ठकुरी भनेर चिन्छौँ र नेपाली सिनेमामा उहाँलाई हामी मौसमी मल्ल भनेर चिन्छौँ। हजुर, हाम्रो स्टुडियोमा उहाँ हुनुहुन्छ। हुन त उहाँ चितवनमा बस्नुहुन्छ, तर आज एउटा कार्यक्रमको छेकोमा काठमाडौँ आउनुभएको बेलामा हामीले भेट्ने मौका पायौँ र हामीले उहाँलाई स्टुडियोमा बोलाएका थियौँ। And she is right here. आउनुहोस्, स्वागत गरौँ मौसमी मल्लजीलाई। यहाँलाई स्वागत छ कार्यक्रममा। यहाँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ। आज नयाँ वर्षकै दिन भेट भएको छ हाम्रो।
धन्यवाद। हजुर
काठमाडौँमा आउने कुन कारणले, किनकि चितवन बस्नुहुन्छ, त्यहीँ व्यवसाय गरिरहनु भएको छ होइन, कुन हिसाबमा आउनुभयो?
हजुर हजुर। अहिले चाहिँ मलाई इन्भाइट गरेको हो, जस्तो अहिले हाम्रो स्पर्श म्युजिकले चाहिँ मलाई सम्मान दिँदै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि अब मेरो भाइ गोविन्द राई, उसले मलाई खबर पुऱ्यायो, अनि त्यसपछि म यही सिलसिलामा आएको।
हामीले यहाँलाई मिस गर्ने कारण भनेको चाहिँ पर्दामा अलिक कम देख्न पाएका छौँ।
हजुर हजुर
हुन त अब अहिले पेन्डेमिकको टाइममा फिल्म पनि चलेको छैन, योभन्दा अगाडि पनि करिब 7-8 वर्ष भइसकेको छ होइन, यहाँले फिल्म पनि प्रड्युस नगर्नु भएको।
हजुर
एज अ प्रड्युसर पनि हामी तपाईँलाई चिन्छौँ है।
हजुर हजुर हो हजुर।
अनि तपाईँ चाहिँ मिस गर्नुहुन्छ कि हुँदैन पर्दालाई?
एकदमै, किन नगर्ने, मेरो त कर्मथलो पनि यही हो होइन। जसरी अब यो क्षेत्रले नै मलाई मौसमी मल्ल भनेर चिनाएको हो होइन। जस्तो अब आफूले जन्माएको बाउआमालाई जसरी हामीले सम्झिरहेका छौँ होइन, हामीलाई छोडेर गए तापनि हामीले सम्झिरहेको हुन्छौँ, त्यस्तै यो कर्म मलाई मेरो त जन्मदाता जस्तै एउटा कर्म हो, त्यसले त मैले मिस नगर्ने त कुरै भएन।
15 वर्षको उमेरदेखि हुनुहुन्थ्यो तपाईँ है।
हजुर हजुर
अनि एकदमै पछिल्लो क्रममा चाहिँ लिड एक्ट्रेस भइसके पछाडि साइडमा काम गर्न अलिकति हेजिटेसन हुने होइन, अनि हेजिटेट हुने र अरूले के भन्लान् भन्ने खालको कुरा, आफू जहिले पनि लिडमा हुनुपर्छ, राम्रै देखिनुपर्छ, किनभने चञ्चलले प्रायः तपाईँलाई हामीले चिन्दाखेरि त्यो नाच्ने चञ्चले मौसमी मल्ल भनेरै चिन्छौँ होइन।
हजुर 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 हजुर।
कहिले आफ्नो भूमिका चाहिँ डाइनामिक नभएर, परिवर्तन नभएर अलिकति यो दिक्क लाग्यो एक्टिङ, त्यही भएर म गर्दिनँ, अरू पनि प्रोफेसन ट्राई गरौँ भनेर सोच्नुभयो कि खास किन अलिकति पछिल्लो क्रममा पातोले?
होइन होइन होइन, त्यस्तो त मलाई लाग्दैन। किन भन्दाखेरि समयअनुसार हरेक चिजहरू चेन्ज हुन्छ, त्यसलाई हामीले स्वीकार्न सक्नुपर्छ, सबभन्दा ठुलो कुरा। अब मैले 14-15 वर्षमा गरेका रोलहरूलाई मलाई सुहाउँदैन, त्यो मैले आफूले रियलाइज गर्न सक्नुपर्छ। जसले आफूले महसुस गर्दैन त्यो त एकदमै नराम्रो हो। किन भन्दा हो, कलाकारिता क्षेत्रमा कहिले पनि हामीले आफ्नो उमेर गएको महसुस हुँदैन, किनभने हामी सधैँभरि राम्रो भएर प्रस्तुत भएको हुन्छौँ। त्यसले गर्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ समयअनुसार परिवर्तन हुन्छ, समयअनुसार क्यारेक्टर पनि परिवर्तन हुन्छ।
अब हिजो हामी बाल कलाकार थियौँ भने त्यसपछि युवा युवतीको रोलहरू गऱ्यौँ होइन, बिस्तारै चेन्ज हुँदै जाने हो। र क्यारेक्टर भनेको जस्तै भए पनि नायिका भएर नायक भएर जुन पर्दामा आउनुभएकोहरूलाई चाहिँ सानो सानो रोल गरे तापनि त्यसको राम्रो रिजल्ट आउने एउटा छाप छोड्ने रोल भयो भने त्यसमा नगर्ने भनेको त कुरै हुँदैन। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ हरेक रोललाई चाहिँ पहिला स्क्रिप्टको एउटा मेरुदण्डको रूपमा जुन लिएको हुन्छ त्यो स्क्रिप्ट चाहिँ मैले लिन्छु, त्यसमा चाहिँ मैले काम गर्छु।
भनेअनुरूपको स्क्रिप्ट चाहिँ आएको छैन।
हजुर, भयो भने मैले आएको पनि छ, गरेँ मैले। जस्तो कारखाना भने त्यसको कारखानाको मेन रोल हो त्यो मेरो होइन, त्यसमा म हिरोइन होइन, तर पनि त्यो सिनेमाको क्यारेक्टर स्ट्रङ क्यारेक्टर भयो।
क्यारेक्टर पनि स्ट्रङवाला।
जस्तो अहिले मैले निम्तो गरिराखेको छु होइन, निम्तोमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यसमा पनि एउटा जुन भूमिका मलाई दिएको छ त्यो पनि एकदम स्ट्रङ छ।
यहाँको सुटिङ सक्यो त्यसको चाहिँ?
होइन, सुटिङ अलिकति बाँकी छ, लकडाउनले गर्दाखेरि बिचमा ब्रेक भएको छ, त्यही भएर।
वर्षको एउटा दुईवटा काम, अझ 2-3 वर्षमा एउटा काम चाहिँ यहाँले गरिरहनु भएको हुन्छ।
हजुर हजुर, गरिरहेको छु मैले अहिले पनि।
अफर चाहिँ कतिको आउँछ आजकल?
अफर त एकदम आइरहेको छ मलाई होइन। उहाँहरूले भन्नुहुन्छ अब जस्तो स्क्रिप्टमा कुनै लेख्ने राइटरहरूले चाहिँ यो रोलको लागि चाहिँ मौसमी ठिक हुन्छ भन्ने जसको धारणाहरू हुन्छ, यसले न्याय गर्न सक्छ भन्ने हुन्छ, उहाँहरूले चाहिँ अफर गरिरहनु भएको छ। तर म आफै अलिक व्यस्तता भएको कारणले गर्दाखेरि मैले नै अहिले सक्दिनँ, किन भन्दाखेरि मेरो अलिकति जिम्मेवारी छ मेरो मुवाप्रति। त्यसले गर्दाखेरि मुवालाई मैले त्यतिकै छोड्न मिल्दैन। त्यसले गर्दाखेरि मुवाको स्वास्थ्य अलिक खराब भएको हुनाले मैले चाहिँ पहिला मेरो मुवाको लागि मैले टाइम दिइराखेको छु। त्यो भएर अलिकति वर्षमा एउटा मात्रै गरौँ, दुईवटा मात्रै गरौँ, अलिकति टाइम मिलाएर भन्ने मात्रै छ।
अनि यस्तो भनिन्छ नि, एउटा कलाकारको जीवनमा, अभिनय गर्ने व्यक्तिहरूको जीवनमा चाहिँ एउटा फेज हुन्छ, एकदमै डिमान्ड हुन्छ कुनै फेजमा, अनि धेरै कामहरूको अफर आउँछ है, अनि बिस्तारै त्यो फेज पातलिँदै गएर कम अफरहरू आउने पनि हुन्छ होइन।
हजुर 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 हजुर।
तपाईँले कुन बेला महसुस गर्नुभयो कि यो चाहिँ मेरो एकदमै पिक पोइन्ट हो, म एकदमै पपुलर छु र मेरो डिमान्ड बढिरहेछ भनेर होइन, कुन समयमा फिल गर्नुभएको थियो?
होइन, यो जुन बेलामा मैले फिल्म इन्डस्ट्रीमा मैले कदम राखेँ होइन, त्यो बेलामा त अब सानो रोलबाट गरे हो मैले। जब एज नायिकाको रूपमा मैले भाग्यरेखा स्टार्ट गरेँ मैले, त्यो बेलामा 16मा बन्थ्यो होइन। नेपालमा त्यति अहिलेको जस्तो फेसिलिटीहरू थिएन। त्यो सिनेमाको रिजल्ट पनि हामीले रिलिज भएपछि मात्रै देखिन्थ्यो होइन। मैले कस्तो गरेँ के गरेँ भन्ने कुरा देखिन्थेन होइन। अनि त्यो समयमा भाग्यरेखा सुटिङ हुँदा हुँदै त्यो सँगसँगै एउटा पञ्चायती व्यवस्थाको सिनेमा मैले गरेको थिएँ 25 बसन्त, निरसाजीको होइन। अनि त्यो सिनेमा मैले गर्दा गर्दा माउथ पब्लिसिटी, त्यो बेलामा पत्र पत्रिका जति त जे भए पनि कामनाहरू पर्दा भन्ने यताउति थियो होइन। पब्लिसिटी भनेको mouth publicity head to head त्यो भयो। त्यो हुनासाथ मैले मेरो सिनेमा रिलिजै नभइकन मैले 5वटा सिनेमा मैले साइन गरेँ हो त्यो बेलामा, त्यही वर्ष।
त्यही वर्ष सेकेन्ड मुभी गर्न साथ।
फर्स्ट सेकेन्ड गर्दाखेरि मैले फिल्म मैले एउटा पनि मैले आफ्नो कस्तो मैले गरेँ भन्ने मैले पनि देखाएको थिइनँ र पर्दामा मौसमी मल्ल कस्तो हुन्छ भनेर टेक्निसियनहरू, डाइरेक्टर, प्रड्युसरहरूले पनि देख्नु भएको थिएन। तर पनि मलाई उहाँहरूले विश्वास गरेर होइन, जस्तो मैले जुन टेक दिइरहेको थिएँ जुन सिनेमाको, त्यो टेकको आधारमा उहाँले चाहिँ मलाई साइन गराउनु भएको हो। त्यसले गर्दाखेरि मैले त्यसपछि लगभग मैले 5 वर्ष मैले फर्केर हेर्नु परेन, दौडेको दौडे नै भएँ त्यसपछि।
दुईवटा कारण पनि हुनसक्छ नि जसले गर्दा तपाईँले ब्याक टु ब्याक त्यो बेला 5वटा फिल्मको फिल्म रिलिजै नभएसम्म मान्छेले कामै नहेर्दा पनि अफर गर्ने।
हजुर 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 हजुर
दुईवटा, एउटा चाहिँ तपाईँ कि एकदमै राम्रो हुनुहुन्थ्यो होइन, किनभने तपाईँ एकदमै धेरै राम्रो कलाकार हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
यो दुईवटा मध्ये एउटा चुज गर्नुपर्दा तपाईँ एकदमै के हुनुहुन्थ्यो, राम्रो भएर अफर गर्थे या कामको हिसाबमा तपाईँ एकदम पर्फेक्ट कलाकार हुनुहुन्थ्यो?
होइन, यस्तो म पङ्क्चुअल र अनुशासित थिएँ सबभन्दा। मलाई भन्ने जस्तो निरसाजीहरूले मलाई जुन कुरा भन्नुहुन्थ्यो, एकदम पङ्क्चुअल अनुशासित केटी हो यो, किनभने मैले कामलाई पूजा गर्थेँ। किन यो क्षेत्रमा आउनुभन्दा अगाडि म एउटा डान्स गर्थेँ होइन, स्टेजको ऊ हो, कलाकार हो म, डान्सको साथसाथै नाटकहरू गर्थेँ। त्यसले गर्दाखेरि यो क्षेत्र भनेको लागि त मेरो भगवान्को क्षेत्र हो, यो नाटेश्वर भगवान्को क्षेत्र हो। त्यो कारणले गर्दाखेरि मैले आफ्नो कामलाई कहिले पनि मैले के अरे ख्यालठट्टा गरिनँ। त्यसले गर्दाखेरि त्यसमध्ये पनि म एउटा उमेरले सानो भए तापनि व्यावहारिक रूपमा म परिपक्व भइसकेको थिएँ त्यो बेलामा होइन।
विवाह नै गरिसक्नु भएको थियो।
विवाह भएर नानी दुईवटा जन्मेपछि म हिरोइन भएको हो होइन। अनि त्यसले गर्दाखेरि पनि त्यो एउटा अनुशासनमा म बाँधिएको पनि थिएँ। अनि त्यसमध्ये पनि अब सायद सबैजनालाई मैले गरेका जति पनि रोलहरू होइन, उहाँहरूले दिनुभएको जुन स्क्रिप्टकोमा मैले न्याय गर्दै गएँ कि अथवा उसमा स्पोर्टमै उहाँहरूले सेटिस्फाई हुनुभयो कि होइन, त्यो कारणले पनि उहाँहरूले मलाई सिनेमाहरू दिनुभएको।
यहाँको फेरि परिचय पनि दुईवटा नामले गर्दा छ, व्यक्ति एक हुनुहुन्छ, परिचय नाम नै आधारमा परिचय बनाउने हो भने दुईवटा तपाईँको परिचय छ होइन।
हजुर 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 हो, खेलाडीको विष्णु ठकुरी, अर्को चाहिँ हजुर हजुर।
एउटा चाहिँ विष्णु ठकुरी भनेर चिन्छौँ र कलाकारितामा मौसमी मल्ल भनेर चिन्छौँ है। अहिले चाहिँ को बढी हाबी छ तपाईँको जीवनमा, मौसमी मल्ल कि विष्णु ठकुरी?
यस्तो किन भन्दाखेरि पहिलोको पुस्ताहरूले जति पनि मलाई दुइटै नामबाट चिन्नुहुन्छ। जस्तो अब म खेलाडीको रूपमा राम्रै नाम कमाएको थिएँ होइन, सिनेमा क्षेत्रमा आउनुभन्दा अगाडि पनि अब चितवन जिल्लामा एक किसिमको खेलाडीको रूपमा एउटा नायिकै भइसकेको थिएँ, जसले पनि फल्ना हो भन्ने चिन्ने होइन, त्यस्तो भइसकेको थियो। त्यसले गर्दा पनि अब अहिले चाहिँ अब खेलकुद क्षेत्रले अलिकति मलाई ओझेलमा राखिरहनु भएको छ होइन। उहाँहरूले एकचोटि धेरै वर्ष अगाडि चाहिँ एकचोटि मलाई खोज्नु पनि भयो होइन, खोजेर म पनि गएँ, जान त नगएको होइन।
एथलेट हुनुहुन्छ।
हजुर, मैले सबै गेमहरू खेल्थेँ, तर नेसनल प्लेयरमा चाहिँ एथलेटिक्समा म भएको हो। अनि अलिकति मलाई ओझेलमा भइरहेको छु मैले चाहिँ खेलकुद क्षेत्रले होइन। जुन किसिमको मैले त्यो बेलामा जे गरेँ गरेँ, तर पनि मेरो जति पनि खेलाडी साथी भनौँ अब मलाई चिनेकाहरूले चाहिँ अहिले पनि मलाई खेलाडीको रूपमा चितवन जिल्लामा चिन्नुहुन्छ होइन। पछि मात्रै आएर सिनेमामा लागेको हो। तर पनि मैले आज जुन नाम जस्तो हजुरले मलाई आज इन्टरभ्यू लिनुभयो होइन, त्यो भनेको मौसमी मल्ललाई लिएको हो, विष्णु ठकुरीलाई होइन। जुन दिन विष्णु ठकुरीलाई लिन्छ त्यसपछि मैले खेल खेल त्यसपछि मेरो रूप अर्कै हुन्छ, खेलाडीको रूपमा म निस्किन्छु।
विषय नै फरक खालको हुन्छ। हजुर, भनेपछि हामीलाई त्यो पनि तपाईँको हुन्छ नि इमेज एउटा दर्शकहरूको अगाडि देखाउनु मन लाग्यो होइन।
हजुर, इमेज हो। हजुर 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 हजुर
हुन त त्यो टाइममा जब तपाईँलाई फिजिकली देख्ने मान्छेहरूले त थाहा छ उहाँहरूले होइन कसरी गेम खेल्नुहुन्छ, तपाईँ कसो देखिनुहुन्छ भनेर।
हजुर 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 हजुर
किन खालि स्क्रिनमा आउने भने पछाडि टक्क एउटा अभिनेत्रीकै रूपमा आउँ जस्तो लाग्छ यहाँलाई?
रूपमा आउनु पर्यो होइन, त्यस्तो होइन। म अलिकति रफ पनि छु होइन, जस्तो साथीभाइहरूले पनि मलाई भन्छन् होइन, सायद त्यो खेलको प्रभाव पनि होला जस्तो लाग्छ, म खेलाडीको प्रभाव भएको। जस्तो पहिला पनि म अलिकति रफ थिएँ, कस्तो भने अलिक केटा टाइपको जस्तो भन्थ्यो मलाई होइन, कुरा गर्न नडराउने होइन, हाकी मान्छे। त्यसपछि आएर बिहानदेखि बेलुकासम्म ग्राउन्डमा सानो सानो हाफ प्यान्ट र स्यान्डो लगाएर कुदेको कुदे कुदे आफूलाई चाहिँ एक किसिमको आइरनको रूपमा मैले प्रस्तुत गर्थेँ त्यो बेलामा। जब ठक्कै सिनेमा लाइनमा आउने बित्तिकै एउटा कोमलको रूपमा के एउटा फुल हुनु पऱ्यो कि, अनि त्यसले गर्दाखेरि मेरो लाइफ स्टाइल एकदम चेन्ज हुँदै गयो। अनि तर मेरो साथी जोहरूले मलाई चिन्थ्यो होइन, उहाँहरूले चाहिँ जहिले पनि त कस्तो जति पनि सिनेमाहरू मैले गरेँ त्यसमा चाहिँ कस्तो भइदियो भने रोनाधोना होइन, एकदमै समाजलाई चित्रण गरिएको एकदम गुड वाइफ होइन, एकदम राम्रो बुहारी, गर्लफ्रेन्ड राम्रो होइन, एकदम सिधा, आरती उतार्नुपर्ने, त्यस्तो त्यस्तो सफ्ट किसिमको क्यारेक्टरहरू मलाई बेसी अफर भयो होइन।
त्यो बेलाकै समाजलाई चित्रण गरिन्थ्यो।
अनि जति पनि मेरो पुरानो साथीहरूले चाहिँ कस्तो चेन्ज कि त बाहिर चाहिँ त्यो खेलाडी हुँदा डाङडुङ गर्ने मान्छे, झडाङ झुडुङ पिट्ने होइन, त चाहिँ अहिले चाहिँ कस्तो कि अरूको पिटाइ खाने रोल गरिरहेछ भनेर भन्थ्यो कि। अनि त्यसले गर्दाखेरि यस्तो हुन्छ जीवनमा हरेक कुरालाई ढाल्न सक्नुपर्छ। अब चेन्ज त भइहाल्छ होइन, समय परिवर्तन।
एक त कलाकारहरू पानी जस्तै हुन्छन्, जुन रङ मिसाए मिस्नु पर्ने हुन्छ।
हजुर, पनि हजुर, त्यो हुनैपर्छ। त्यो त कलाकार मात्रै होइन, हरेक मान्छेले यदि त्यो अप्नाएको खण्डमा जीवन जिउनलाई सजिलो हुन्छ।
कलाकारिता पेसाबाट यहाँले एकदमै गुमाउनु परेको कुनै कुराहरू छ?
हजुर, छैन, मैले कलाकारिताबाट त सबै चिज पाएको छु होइन। पहिला पनि मान्छेले भन्थ्यो होइन, कलाकारले कलाकारिता गरेर बाँच्न सक्दैन भन्ने थियो, तर मलाई त्यो अवस्था आएन। किन भन्दाखेरि म काठमाडौँ जस्तो ठाउँमा होइन, जस्तो हामी जिल्लाबाट फाइट गरेर आएको मान्छे होइन, काठमाडौँ जस्तो ठाउँमा सानो डेढा लिएर पहिला पहिला त ग्यासको चल्ती थिएन, स्टोभ बालेर होइन, खाना पकाएर दुईवटा छोरालाई यहीँ पढाएर होइन, हस्बेन्ड वाइफ हामी एउटा ह्याप्पी लाइफहरू मनाएर यही पेसाले मलाई दिएको हो नि त। भनेपछि कमाइ थियो र बाँच्न सकियो होइन। त्यसमध्ये अब हुँदैन भन्ने छैन, मेहनत गऱ्यो भने जहाँ पनि त्यसको त राम्रै फल आउँछ। त्यसले गर्दाखेरि यो पेसाले चाहिँ मलाई सबै चिज दिएको छ, मैले गुमाएको छैन।
फर्केर हेर्दाखेरि कलाकारिता क्षेत्रबाट धेरै कुरा पाइयो कि यो खेलाडी भएर जस्तो लाग्छ?
हजुर, होइन, खेलाडीले मलाई मेहनत गर्न सिकायो। अहिले जति पनि मैले फिल्म क्षेत्रमा जति मेहनत गरेँ होइन, गरेँ भन्नु पऱ्यो होइन। र अर्को कुरा एउटा खेलाडीले चाहिँ जुन अनुशासन र हार्डवर्क जुन त्यसलाई फेस गर्न चाहिँ त्यसले सिकाएको हो मलाई। किन भन्दाखेरि गेमले जति मैले यो शरीरलाई कसरी मैले हार्डवर्कमा मैले ढाल्न सक्छु भन्ने कुरा त्यसले नै सिकाएको हो।
र यो क्षेत्र एउटा ग्ल्यामरको दुनियाँ हो होइन। यो क्षेत्रले जुन परिचय दियो मलाई, नाम दियो, दाम चाहिँ मलाई दिएको, नाम र दाम चाहिँ मलाई यसले दिएको, त्यसले गेमले मलाई पावर र अनुशासन दिएको।
त्यो अनुशासन सिक्ने, अनुशासनमा राख्यो। यसो फर्केर हेर्दाखेरि कुन चाहिँ फिल्म गर्दाखेरि अहिले पनि एकदमै खुसी लाग्छ आफूलाई त्यो क्यारेक्टर गर्दाखेरि, म कुनै फिल्म कुनै क्यारेक्टर यादगार यहाँको अहिलेसम्म गर्नु भएको मध्ये?
फिल्म हजुर होइन, यस्तो हरेक जति पनि क्यारेक्टर छ होइन, मेरो लागि यादगारै छ। मैले त्यस्तो भन्न मिल्दैन, तर जति पनि मलाई रोलहरू दिएका छन्, मैले न्याय गरेँ गरिनँ, तर पनि दर्शकले मलाई माया गर्नुभएको छ होइन। त्यसमध्ये पनि मैले यादगार भनेको कुरा त अब जसरी एकदम गाह्रो पीडा भएको चिजलाई यादगार भनिन्छ होइन, खुसी भएको चिजलाई यादगार भनिन्छ होइन। अब मैले एकदमै दुःख गरेको सिनेमा भनेको झुमा हो। जुन बेलामा मैले मनाङमा हामीले थोरङ पास खुट्टाले हिँडेर हामी गएको, त्यो बेलामा प्लेनको सुविधाहरू पनि थिएन, भए तापनि प्लेनै नउड्ने होइन। त्यस्तो अवस्थामा जाँदाखेरि दुई दुईवटा हिरो भाग्नु भएको थियो होइन। त्यस्तो अवस्थामा मनाङमा चिसोमा कठारिएर थोरङ पास जस्तो ठाउँमा गएर सुटिङ गरियो होइन। त्यो अवस्थामा अब खानेकुरा पनि ढुङ्गामा पकाएर रोटी पकाएर खाइयो होइन। अब त्यसको सीमै छैन कि अब त्यसको स्ट्रगलको, तर त्यसको रिजल्ट मेरो लागि एकदम यादगार भयो। जस्तो किनभने आज पनि मौसमी मल्ललाई स्टेजमा बोलाइयो भने अथवा केही कारणले मलाई इन्भाइट गरियो भने पहिल्यै झुमा बोलो बोलो पाखाहरू भन्छन् होइन, त्यसले मलाई अमर बनायो भन्छु मैले।
जुमा। तर कतिपटक चाहिँ आफूले जति मिहिनेत गऱ्यो भने पनि त्यसको रिजल्ट चाहिँ आउँदैन भनेर भनिन्छ।
रिजल्ट आउँदैन होइन, आउँदैन। तर पनि अब कस्तो नि, मैले अरू अरू पनि सिनेमाहरू गरेछु, सबैले अब मलाई राम्रै भन्नुभयो होइन। तर पनि मेरो जीवनमा चाहिँ अब टक्कै सम्झिने बेलामा एउटा झुमालाई सम्झाउँछन्।
तपाईँको लागि माइलस्टोन भयो त्यो।
हजुर, हजुर, त्यो भयो। अनि त्यसपछि मध्ये पनि त्यो बोलो बोलो पाखाहरू भन्ने गीत सुस्मित गुरुङजीको होइन, उहाँको चाहिँ पहिला गीताञ्जली भन्ने प्रोग्राम आउँथ्यो नेपाल टेलिभिजनमा। त्यहाँ लगभग 3 वर्ष नम्बर 1 भयो कि, बजिरहन्थ्यो बजिरहन्थ्यो गीताञ्जली प्रोग्राममा बजिरहन्थ्यो होइन।
बजिरहन्थ्यो।
त्यसले गर्दा पनि मान्छेमा अब पहिला जस्तो अहिले जस्तो मोबाइलमा अब हेर्ने चल्ती थिएन होइन, टेलिभिजनमै बसेर हेर्ने चल्ती थियो।
मङ्गलबार हप्ताको एकचोटि आउँथ्यो।
हजुर, एकचोटि आउँथ्यो। अनि त्यसले गर्दाखेरि सधैँ नम्बर 1मा भइरहेको कारणले गर्दाखेरि त्यो मुखमा सबैको मुखमा त्यो गीतहरू पनि भइरह्यो र मौसमी नाचेको त्यो भिजुअल पनि देखिराख्ने भयो होइन।
त्यो ठ्याक्कै याद आइहाल्छ।
याद आइरह्यो। अहिले पनि मलाई बोलाउनु भयो भने त्यही भनेर बोलाउनुहुन्छ पाखाहरू।
बोलो बोलोको मौसमी भनेर होइन।
हजुर, मौसमी भनेर। हजुर
अनि जुन हामीले तपाईँको फर्स्ट फिल्मको कुरा गर्नु पर्दाखेरि त्यो बेलामा 15 वर्षको हुनुहुन्थ्यो होइन, कान्छी गर्दाखेरि है, अनि आफै पनि बच्चाको आमा हुनुहुन्थ्यो।
हजुर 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 हजुर
अब पितृसत्तात्मक यो हाम्रो समाजलाई त्यो बेलाको तपाईँ अनि कसरी सम्हाल्नु भयो?
हजुर, समाजमा हजुर
किनकि अहिले पनि सोच्दाखेरि घर परिवार छन्, अझ कति काम गर्न सकिन्न भनेर केही महिलाहरू चाहिँ साइड लाग्नुहुन्छ कि बरु परिवारमै फोकस्ड हुनुहुन्छ।
हजुर, हो हो,
तर तपाईँले त होइन, गेम पनि खेल्नुभयो, फिल्म पनि सम्हाल्नुभयो, बच्चालाई पनि हेर्नुभयो, दुईजना छोराहरू हुनुहुन्छ।
हजुर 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 हजुर।
सो लाइक कसरी चाहिँ गर्नुभयो?
होइन, यस्तो भयो, कस्तो मेरो सानैमा बिहा भएको हो होइन। अब खेलाडीको रूपमा भन्दा पनि मेरो पेटमा 2 महिना 3 महिनाको नानी हुँदाखेरि पनि अब म त चाइल्ड बच्चा होइन, थाहा नपाएर मैले गेम खेलेको छु कि। गेम खेलेर दाङमा एउटा भलिबल कम्पिटिसन थियो नेसनल, त्यसमा पनि हामीले फर्स्ट भएर आएको थियौँ। म चाहिँ सर्टर हो होइन, सर्ट हान्थेँ बेसी होइन। अब मलाई थाहा थिएन, त्यो नानी नै पेटमा थियो त्यो बेलामा होइन। पछि मात्रै उहाँले सम्झाएपछि यस्तो हो तिमीले गर्न हुँदैन भनेपछि मात्रै मलाई थाहा भएको हो। नानी जन्मियो, अब मेरो छोरा फर्स्ट जेठो छोरा 4 महिनाको हुँदाखेरि अब मलाई बच्चाको रोललाई चेतन कार्कीज्यूले चाहिँ अफर गर्नुभयो। त्यो फिल्ममा त अब पेस थापा हुनुहुन्थ्यो डाइरेक्टर त, तर मैले चिनेको हिसाबले चाहिँ चेतन सर हुनुहुन्छ उहाँले चाहिँ मैले भन्दा नि मेरो हस्बेन्डले चिनेको भएर अनि अफर गर्नुभयो। अब कस्तो अप्ठ्यारो होइन, अनि फेरि परिवारमा फेरि यसको विरुद्धमा हुनुहुन्थ्यो होइन, किन भन्दाखेरि म बुहारी भइसकेको थिएँ नि त होइन, सिनेमामा खेल्न त मलाई ऊ थिएन होइन, पर्मिसन थिएन। तर पनि अब जसले मलाई सपोर्ट गर्यो, भनौँ लाइफ पार्टनर भनौँ न होइन, उहाँले चाहिँ त्यस्तो गर्नुपर्छ यताउति भनेपछि त्यो कन्भिन्स भएर म गएको हो। अनि जाने बित्तिकै अब सबैजनाले चाहिँ अब तिमी एकदम ठुली भएपछि फिल्ममा खेल्नुपर्छ है, राम्री भएर आउनु है, ठुली भऊ है भन्थ्यो। कति ठुली हुने, आफै नानीको आमा भइसक्यो, मलाई फिल हुन्थ्यो त्यो होइन। तर पर्दामा चाहिँ म सानो देखियो होला होइन, अनि उहाँले चाहिँ ठुलो भएर आउनुपर्छ भन्नुभयो। अनि त्यसरी नै अब बिस्तारै अब चेन्ज हुँदै पनि गइयो होइन। तर मैले पछि सन्तान भन्ने सिनेमामा अडिसन दिन गएँ, म फेल भएँ, म भइनँ।
अब त्यो सिनेमा लिडकै लागि गएको।
लिडकै लागि जानुभएको थियो?
अनि त्यो सिनेमामा चाहिँ जस्तो बनाउनु भएको भगवान दास श्रेष्ठ हाम्रो चितवनकै हुनुहुन्छ होइन, सँगै कला मन्दिरमा चिना मतलब हाम्रै छिमेकी दाजुभाइ होइन हामीहरू। अनि उहाँले चाहिँ त्यो कान्छीमा पनि उहाँ नै हो। अनि त ठुली भएर आइज भन्नुहुन्थ्यो उहाँले होइन। अनि म त ठुलो भइसकेँ, दुईवटा अब नानी पनि अब 2-1.5 वर्षको भयो, अब म त ठुली भएँ जस्तो लाग्थ्यो मलाई होइन। अनि सन्तान सिनेमाको अडिसनमा गएँ, अनि मलाई फोटो खिचेर ल्याउनु भन्नुभयो। अनि मलाई त थाहा थिएन फिल्मी फोटो त कस्तो होइन। अनि फोटो कन्सनमा गएँ, यहाँको सबभन्दा ठुलो के अरे फोटो स्टुडियो कुन हो भन्दा फोटो कन्सन भनेर भन्नुभयो। अनि फोटो कन्सनमा गएर न्यु रोडमा ढ्याक्क अगाडिबाट खिचेँ।
न्यु रोडमा थियो।
अनि उहाँले चाहिँ के भन्नुभयो भने मलाई कस्तो लुक देखिन्छ, अगाडिबाट खिच्नुपर्छ, यता खिच्नुपर्छ, यता खिच्नुपर्छ, अनि तेरो अनुहार कस्तो देख्छ, अनि मात्रै तँलाई सेलेक्सन हुन्छ भन्नुभएको थियो होइन।
साइड प्रोफाइल।
मलाई त थाहा थिएन होइन। गएर ठक्क खिचेँ, यता खिचेँ, यता चोरले जस्तो होइन, चट्ट खिचेर लिएर गएँ होइन। लिएर गएको त नि के गरेर खिच्या तैँले भने, अब मेकअप पनि गर्न आउँथेन होइन, अब कसरी आफूलाई उ गर्ने भनेर थाहा छैन।
ग्रुम नै हुनुभएको थिएन नि होइन?
खेलाडीलाई कसरी थाहा हुन्छ र, एउटा जाने भने लिपस्टिक लाउन जानेको थिएँ होइन, कसरी थाहा हुन्छ खेलाडीले त फेरि त्यति मेकअप पनि त गर्दैन नि त। अनि त्यसपछि यताबाट यताबाट खिचेर लगेँ। अनि पछि सबैको अडिसन भयो, त्यसमा करिश्माजीहरू आउनुभएको थियो, गौरी मल्लजी आउनुभएको थियो,
जो सबैजना कलाकार त्यहीँबाट नै आउनु।
आउनुभएको थियो। अनि अब म त खेलाडी होइन, मलाई त अब त्यस्तो ड्रेसअपहरू पनि नआउने के पनि होइन। आफू चाहिँ अब चिनेको दाइको सिनेमा बनाउनु लगाएको, हाम्रै ठाउँको, उहाँहरूलाई थाहा छँदैछ मेरो ट्यालेन्ट होइन, मैले त्यो दुनियाँ के गर्नुपर्छ र भन्ने मेरो होइन।
भन्ने भयो।
अब त्यहाँ त अडिसन दिँदा त अब राम्री भएर क्यारेक्टरको हिसाबले जानुपर्ने रहेछ। आफूले त हाफ प्यान्ट लाएर स्यान्डो लाएर केटा जस्तो यस्तो यस्तो हल्लिँदै बसिरहेको थिएँ म त होइन, मेरो पालो कहिले आउँछ भन्यो भने होइन। अनि त्यो बेलामा लाग्छ कि अब हाम्रो वसुन्धरा दिदीले चाहिँ गौरीजीलाई लिएर आउनुभयो होइन। यस्तो राम्री, म त त्यहाँ हेरेको हेरेँ भएँ होइन, पुरा एकदम पुरा मिना कुमारी स्टाइलले आउनुभएको थियो होइन, यस्तो राम्री भएर होइन, साडी लाएर सरर भित्र पस्नुभयो।
हाइट पनि टक्क।
म हेरिरहेको थिएँ, मेरो पालो आएको थिएन, ऊ हेरेर हेरेर त्यो एकदम एउटा क्षणहरू सम्झिन्छु मैले। जानुभयो भित्र हाम्रो थापा डाइरेक्टरहरू, बेस थापा होइन, हाम्रो प्रकाश थापा सर हुनुहुन्थ्यो, अनि भगवान दास श्रेष्ठ क्यामराम्यान को हुनुहुन्थ्यो मैले त्यो बेलामा याद भएन।
बेस थापा, प्रकाश थापा।
उहाँहरू चाहिँ जानुभयो। अनि एकछिन यस्तै 15-20 मिनट उहाँहरूको कुरा भयो होला, अब भयो होला। अनि त्यसो उहाँहरू पर्खिनुभयो। पछि फेरि करिश्माजी आउनुभयो होइन। करिश्मा त झन् त्यो यहीँ काठमाडौँ यो के भन्छ झोसे के भन्ने ठाउँ छ यहाँ, ठमेलभन्दा यतापट्टि त्यहाँ के अरे त्यहाँ होइन होइन, त्यो बेलामा एक्टिङ सिकाउने ठाउँै थिएन।
त्यो कहाँ भएको थियो त्यो चाहिँ? एक्टिङ गर्ने ठाउँ नै थियो, सिकाउने ठाउँ नै थियो?
हामीले जति पनि हाम्रो पुरानो हामी जति साथीहरू छौँ हामी त गड गिफ्टवाला हो खास भन्यो भने, हामीले सिक्न पाएनौँ एक्टिङ। अनि त्यसपछि करिश्माजी आउनुभयो, यस्तो राम्री भएर होइन, एकदम पेन्सिल लाउनु भएको, आफूले त लाउनु पनि जानेको थिएन, टेनिस सुज र ऊ स्पोर्ट्स सुज लाएर हिँड्ने मान्छे होइन। त्यसपछि यस्तो भुवा भएको लुगा लगाएर अनि उहाँ एक दिजु हुनुहुन्छ नि, अञ्जली दिजूसँग आउनुभयो, सट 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 जानुभयो। म हेरिरहेँ, कपालहरू यस्तो राम्रो बनाउनु भएको होइन। अनि म चाहिँ हेरेँ, उहाँ जानुभयो। त्यसपछि एकछिनपछि उहाँ फर्केर जानुभयो। त्यसपछि अरू दिदीबहिनीहरू पनि थिए, अरू साथीहरू पनि थिए, उहाँहरू पनि जानुभयो। एकछिनपछि मेरो पालै आएन कि, मेरो पालै आएन। अनि त्यसपछि साँझ परिसकेको थियो, अनि डाइरेक्टर गइहाल्नु, निस्केर जानुभयो थापा सर।
तपाईँले लिन पनि पाउनु, भेट्नु पनि पाउनु भएन?
अह मैले भेट्न पाइनँ। त्यसपछि मैले दौडेर गएर भगवान दास श्रेष्ठलाई चाहिँ दाइ खोइ मेरो भनेर सोधेँ कि, चुप्लाक त सानो भएर पछि आइज भन्नुभयो उहाँले होइन।
ए
पहिले त मलाई हेरेकै छैन भने मैले भने, तँलाई टाढैबाट हेरिसक्यो भने।
ए फुची फुची देख्नुभयो उहाँले।
अब हाफ प्यान्ट लगाएर गएको, अब फुच्ची देख्यो होला, म त्यो क्यारेक्टर म सुहाएन होला नि त।
अँ अँ त्यो बेलामा
अब त्यो क्यारेक्टर त अब गौरीजीको क्यारेक्टर कस्तो राम्रो छ होइन, करिश्माजीको क्यारेक्टर मलाई त्यसमा सुटै भएन, अथवा मैले त्यो गर्नै जानिनँ होला, अब मैले प्रस्तुत हुनै जानिनँ, त्यहाँ यता एट्र्याक्सन हुनै जानिनँ म होइन, इम्प्रेसन पार्न सकिनँ मैले भनौँ न होइन।
इम्प्रेसन भनौँ न, इम्प्रेसन नै राख्न सकिएन त्यस बेला। अँ
मलाई लिँदै लिनु भएन, जा त अर्को फिल्ममा आउँछस् क्या, अर्को फिल्ममा आउँछ भने।
अँ
त्यसपछि अर्को नानी भयो होइन, अर्को बच्चा जन्मियो, अब ठुलो भएँ, बुढी भएँ जस्तो पनि फिल हुन्छ नि त अब ऊ भइसकेपछि।
लाग्यो अब म तपाईँ ठुलो हुनुभयो। अँ अँ बच्चा जन्मेपछि
अनि त्यसपछि सेकेन्ड बच्चा भएपछि अलिकति म हष्टपुष्ट भएँ होइन, अलिकति ठुलो भएँ, फिजिकली म डेभलप भएँ के।
फिजिकल्ली पनि अलिक टक्क देखेँ। अँ
डेभलप भएपछि मलाई 25 वसन्त सिनेमामा चाहिँ हाम्रो निर शाहजीले चाहिँ मलाई अफर गर्नुभयो। अनि त्योभन्दा अगाडि दिपक रायमाझीले एउटा सिनेमा भन्दा डकुमेन्ट्री बनाउनु भएको थियो, रसाबाट उहाँ पढेर आएपछि नेपाल टेलिभिजनमा त्यो यस्तै आधा घन्टाको प्रोग्राम थियो, त्यसमा मलाई एउटा नयाँ फेस चाहिन्छ भनेर चाहिँ खोज्दै राष्ट्रिय नाचघरमा जाँदाखेरि हाम्रो सुभद्रा अधिकारीज्यू जो स्वर्गीय हुनुभयो होइन, उहाँले चाहिँ एउटा केटी त छ, एक्टिङ पनि गर्छे, नाच्न पनि जानेकी छे होइन, तर सिनेमामा त्यसले चान्स पाएकी छैन होइन, एकचोटि हेर्नु नि त भनेर भन्नुभएछ। अनि त्यसपछि दिपक रायमाझीजीले चाहिँ मलाई हेर्न आउँदाखेरि उहीँ चितवनको उहाँ पनि होइन, अनि ए तिमी औ, तिम्रो त तिमी त आमा चितवनको त अर्कै हिरोइन हो नि त, म त फेरि त्यहाँ त होइन विष्णु ठकुरी, तिमी हौ तिमी गर्छौ भनेर अन्त उहाँले चाहिँ यसो क्यामेरामा ल्याएर यताउति फोटो खिच्नुमा ठिक छ ठिक छ भन्नुभयो।
अलरेडी प्ले
छिटो छिटो बोल्नुहुन्थ्यो नि त। अनि त्यसैले जानुपर्छ सुटिङमा चितवन भन्नुभयो, गएँ, सुटिङ भयो त्यहाँ। त्यसपछि शुक्रबार त्यो रिलिज भयो, एक महिनापछि रिलिज हुने बित्तिकै भोलिपल्ट धेरै मान्छेलाई चाहिँ त्यो अर्कै थियो कि त्यो उतै रसाको स्टोरी हो त्यो, अनि त्यसको गेटअप पनि छुट्टै थियो। अनि त्यसले गर्दाखेरि भोलिपल्ट चाहिँ मलाई हाम्रो एकजना प्रडक्सन कन्ट्रोल दाई हुनुहुन्थ्यो, बित्नुभयो उहाँ, उहाँ आउनुभयो मेरो घरमा, तिमीलाई चाहिँ निर राजाले तिमीलाई सम्झिनु भएको छ, तिमी आउनु पऱ्यो भनेर भन्नुभयो। अनि म गएँ, गएपछि उहाँले मलाई एउटा अफर गर्नुभयो, साइड अंशुमाला साईजी चाहिँ हिरोइन, फर्स्ट हिरोइन हो, म चाहिँ पुरन जोशीजीको चाहिँ पार्टनरको रूपमा एउटा लाठीको रोल थियो, त्यसमा मैले गरेँ। त्यो सिनेमा गर्दा गर्दै गर्दा गर्दै अनि मैले अरू सिनेमा फटाफट पाउन सुरु भयो डकुमेन्ट्रीबाट।
पाउनु थाल्नुभयो। भनेपछि डकुमेन्ट्रीबाट तपाईँलाई ध्यान दिनुभएछ अरूले है?
हजुर, ध्यान दियो हजुर। अरूले त मलाई मुखले त आँखाले त हेर्दै हेरेन मलाई त,
भनेपछि असफलताले नै सफलता दिलायो होइन?
सफलता दियो।
त्यस्तो जस्तो नभए राम्रो राम्रो कलाकार बिचमा कम्पिटिसन त आएकै बेलादेखि रहेछ तपाईँको है?
हजुर हजुर हजुर, त्यो आउँछ आएकै थियो नि, किन नथियो त्यो बेला
अनि त्यो बिचमा कम्पिटिसनको वातावरण कतिको थियो? फिल्म पनि धेरै बन्थेन होइन?
बन्थेन।
त्यसले गर्दाखेरि काम पाउने चान्सेस, फेरि तपाईँ कलाकार भएको कारणले विदेश जानुपर्ने, अनि विदेश गइसकेपछि यताको काम छुट्ने, त्यस्तो कुराहरू केही मिस गर्नुभएको?
हजुर हजुर हजुर, होइन यस्तो हो, मैले कामलाई मैले ध्यान एकदम दिएको भन्नुपर्छ होइन। किन भन्दाखेरि मैले आफ्नो नानीहरू सम्हालेर होइन, मेरो घर परिवार सासू ससुरादेखि लिएर हस्बेन्ड बच्चाहरूलाई सम्हालेर पनि मैले एकदमै टाइम दिएको हो होइन। दिएर पनि अर्को कुरा कस्तो हुन्थ्यो भने मैले सुटिङको अवधिमा सुटिङ गर्न साथ सिधै प्याकअप हुने बित्तिकै म घर आएर आफ्नो फेरि आफ्नो जुन दिनचर्या छ, एउटा वाइफले गर्नुपर्ने, एउटा आमाले गर्नुपर्ने, बुहारीले गर्नुपर्ने ड्युटी गर्थेँ।
ड्युटी सबै गर्नुहुन्थ्यो,
र सुटिङमा जानुभन्दा अगाडि पनि पोखरामा हुँदा त हाम्रो कल्चरमा कस्तो छ भने बुहारीले दैलो पोतेर जानुपर्ने थियो, दैलो पोतेर पनि म सुटिङमा जान्थेँ कि सासू ससुरालाई चिया टक्राएर होइन, अनि दैलो सैलो पोतेर पनि म जान्छु कि जान्थेँ म। अनि त्यसले गर्दाखेरि अब मैले उहाँहरू बेखुसी हुनु भएन। पहिला चाहिँ सिनेमा लाइनमा बुहारीले काम गर्यो भन्ने कुरा चाहिँ थुप्रै भएको थियो, तर पछि गएर चाहिँ सम्हाले पनि अनि उहाँहरू खुसी हुनुभयो।
आफैले सम्हाल्नु भयो गर्न थालिसके पछाडि।
अनि फेरि दर्शकले जति माया गर्नुभयो नि, अनि फेरि मैले जुन क्यारेक्टर गरेँ नि उत्ताउलो क्यारेक्टर गरिनँ मैले पहिला होइन, त्यसले गर्दाखेरि मेरो सासू ससुरा पनि खुसी नै हुनुभयो।
पहिलो पारिश्रमिक कति थियो, केमा खर्च गर्नुभएको थियो?
होइन, फर्स्ट पारिश्रमिक मैले 400 रुपियाँ पाएको हो कान्छी भन्ने सिनेमामा। त्यो सिनेमा त्यो 400 रुपियाँ चक्लेट खाऊ है भनेर दिनुभएको हो मलाई हाम्रो डाइरेक्टरले, प्रड्युसरले दिनुभएको, चक्लेट खाऊ है नानी भनेर दिनुभएको। तर त्यो 400 रुपियाँ लगेर चाहिँ मेरो छोराको भात खुवाइ गरेँ मैले, भात खुवाइ त्यो बेलामा पुग्यो भन्नुपर्छ, थपथाप गर्नुभयो मेरो सासू ससुराहरूले, त्यो भिन्दै कुरा हो।
पुग्यो। अनि ए
तर मेरो त्यही पैसा मैले 40 सालको कुरा
40 सालको कुरा यो। 40 सालतिर 400 थियो पाउनुभयो।
पारिश्रमिक
सो म्याक्सिमम् चार्ज कति गर्नुभएको थियो?
1 लाख रुपियाँ
यो कति 50 साल अगाडिको इनिसियल त्यो बिचमा।
50 साल 51 र 50मा, 51-50मा मैले।
अब कुरा चाहिँ यति गर्नु मन छ है, चितवनबाट बेला बेलामा यसो मौसम छल्नलाई आउनुहुन्छ काठमाडौँ, त्यो बेलामा पनि अझ कति टाइट सेड्युल बिचमा हामीलाई समय दिनुभयो, निकै खुसी लाग्यो।
हजुर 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 हजुर, हस् धन्यवाद एकदम
फेरि पनि अर्को बेलामा अहिले यस्तै कुराहरू कन्टिन्यू गर्नु यति धेरै क्वेसन छ मसँग होइन, अझ भ्याइनँ, किनकि कार्यक्रमको लागि आउनु भएको छ, त्यसको लागि पनि सफलताको शुभकामना म व्यक्त गर्छु।
भइहाल्छ नि। धन्यवाद धन्यवाद, हस् धन्यवाद।
धेरै धेरै धन्यवाद मौसमजी आइदिनु भयो।
हजुरले मलाई सम्झेर जिहोस् होइन, बोलाएर दुई शब्द राख्ने पाएँ मैले, यसको लागि पनि यहाँलाई धेरै धेरै सबै टिम, क्यामेरा भाइलाई, क्यामराम्यान भाइलाई, त्यो मध्ये पनि अब गोविन्द राई मेरो भाइले चाहिँ सधैँभरि त लुकेर नबस भन्छ होइन, उसको मायाले हो नि त त्यो भने त, त्यसैले धन्यवाद छ।
हजुर पक्कै पनि है, हामी कोही पनि चाहँदैनौँ यहाँलाई लुकेर बसेको होइन, बट तर तपाईँको आफ्नै किसिमको एउटा छुट्टै जीवन छ, अझ त्यहाँ गएर दर्शकहरू हेर्न पाउनुभयो भने छुट्टै मौसमीलाई भेट्नुहुन्छ, तपाईँको रोल नै डिफ्रेन्ट डिफ्रेन्ट छ होइन।
हजुर हजुर, आफ्नै जीवन छ छुट्टै। हजुर हजुर हजुर, एकदम एकदमै।
हजुर धन्यवाद।
हस् हस् धन्यवाद।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.